सानैदेखि मलाई अब डक्टर बन्न मन थियो है। वान एन्ड ओन्ली एम मेरो सानो हुँदाखेरि डक्टर बन्नु। डक्टर बनेपछि सर्जन बन्ने अर्को एम थपियो। सानो हुँदा चाहिँ मलाई डक्टर भनेको सर्जनै मात्रै हो कि जस्तो लाग्थ्यो क्या, चिरफार गर्ने मात्रै पो डक्टर हो कि क्या हो जस्तो लाग्ने। अनि पछि त्यो एउटा एम हुँदै गर्दाखेरि when I became a surgeon, त्यसपछि I joined Patan Hospital, Patan Academy of Health Sciences। त्यहाँनिर लेक्चरर भएर थोरै अब क्लासेसहरू पनि लिन पाएँ। अनि as I was doing my work होइन, सुरुमा सर्जन हुनुभन्दा अगाडि जान्छु ल अलिकति। एमबिबिएस गरेपछि when I was a fresh graduate as a doctor, मलाई चाहिँ काठमाडौँमा काम गर्न मन थिएन, किनभने सेवा गर्नको लागि गरेको, अब काठमाडौँमा त थुप्रै डक्टर्सहरू हुनुहुन्छ, हस्पिटल पनि थियो, अनि गाउँ जान्छु भन्ने भयो। अब गाउँ जाने भन्दा कहाँ जाने भन्दा पहिला पहिला अब दुर्गम जाने भनेपछि जुम्ला हुम्ला नै जाने भन्ने हुन्छ नि त होइन। अनि त्यतै जाने प्लान थियो, तर फ्यामिली थिङ्स एन्ड अल त्यो बेलामा एकदम मधेसको आन्दोलन, नाकाबन्दीहरू त्यो बेलामा चलिरहेको थियो, it was very scary पनि। अनि I went to Eastern Nepal, झापामा गएर मैले जब खोजेँ, जब नै नपाउने, भर्खरै फ्रेस ग्रेजुएट फिमेल, अनि इमर्जेन्सीहरूमा नराख्ने, किन भन्दाखेरि डक्टर्सहरूले पिटाइ खाने एकदमै त्यहाँ इमर्जेन्सीमा थोरै सानो सानो केही भयो भने पनि हातपात हुने, अस्पतालहरू तोडफोड हुने होइन, एकदमै रिस्की भएर फिमेलहरूलाई चाहिँ, फिमेल डक्टर्सलाई चाहिँ हतपत इमर्जेन्सीमा राख्दैन रहेछ। अनि फ्रेस ग्रेजुएटलाई पैसा पनि थोरै। I was offered 5,000 less than my counter colleague होइन, अर्को कलिग जसले गरिराख्नु भएको थियो। अनि मैले स्ट्यान्ड लिएँ क्या त्यहाँ, किन मैले चाहिँ 5,000 किन कम पाउने होइन, र मैले किन त्यहाँनिर सेवा दिन नपाउने, मैले मेरो बिरामी जुन मेरो सिफ्टमा आउँछ त्यो बिरामीलाई हेर्दाखेरि के मैले दिने सेवा र त्यो साथीले दिने सेवा फरक हो र भनेर होइन। अनि कन्सल्टेन्ट पनि हुन्छ, कम्युनिकेसन हुन्छ, अनि सर्भिसेस चाहिँ सेम भइसकेपछि I should get paid same भन्ने कुराहरू राखेँ। अनि सुरुमा उहाँहरूले नाइ भन्नुभयो, I went back, अनि फेरि कल आयो, we need you भनेर, अब यस्तो स्ट्यान्ड लिन सक्ने मान्छे चाहियो भन्नुभयो। त्यसपछि I work in emergency अनि आइसियुमा काम गरेँ, लगभग 1.5 वर्ष जति काम गरेँ त्यहाँ। I had to come back masters गर्नको लागि, अनि अब सर्जरी गरेँ धुलिखेल हस्पिटलबाट, सर्जन भएँ। And I realized that being a doctor only is not sufficient to provide quality healthcare services in context of Nepal रहेछ के। पोलिसीमै हिट गर्न पर्ने रहेछ, पोलिसीमा चेन्ज चाहिने रहेछ। अब कहाँबाट गर्ने त, म त सर्जन मात्र थिएँ, मेरो त अप्रोच थिएन पोलिटिक्समा। त्यसपछि नेपाल मेडिकल काउन्सिलको इलेक्सन चल्यो त्यहाँ, नेपाल मेडिकल एसोसिएसन, अब सबै प्रोफेसनल एसोसिएसन्सहरू हुन्छ, काउन्सिल्सहरू हुन्छ नि त होइन। अनि मलाई चाहिँ रेगुलेसनतिर अलिकति I can give my अलिकति भए पनि इनपुट भन्ने फिल भयो। नेपाल मेडिकल काउन्सिलको इलेक्सन हुँदैछ भन्ने मैले ग्रेजुएट भएको 6 मन्थ्स, विदिन 6 मन्थ्स नेपालभरि म एक्लै एक्लै हिँडेको, आफै त्यो ब्रोसरहरू बनाएँ, डायरी बोकेँ, हातमा मोबाइल एन्ड एभ्रिथिङ, पर्चा बाँड्दै इस्टर्न नेपालदेखि वेस्टर्नको चाहिँ धनगढीसम्म 1.5 month I travel alone, प्रचार गर्दै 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 गर्दै। अनि त्यति बेला पनि यस्तै मेरो क्यान्डिडेसी क्यान्सल हुन लाग्थ्यो, त्यस्तै त्यस्तै इस्युजहरू परेको थियो। Well, I got highest vote, second highest vote, अनि म इलेक्टेड भएँ नेपाल मेडिकल काउन्सिलमा। काम गर्दै जाँदा what I realize is मैले त त्यहाँबाट नेपाल मेडिकल काउन्सिलको थ्रुबाट त डक्टर्सहरूलाई रेगुलेट मात्र गर्न सक्दो रहेछु, मलाई गर्नु छ हेल्थ सर्भिसमा भनेपछि this is not enough भन्ने फिल भयो। Then I jump into politics, independent candidacy दिएँ। त्यस सुरुमा उम्मेदवारी खारेज पनि भएको थियो मेरो, यहाँहरूलाई थाहा छ होला। अझै पनि त्यो मुद्दा कोर्टमै छ, चलिरहेछ, स्टे अर्डर आएको थियो, फाइनल भर्डिक्ट आउनै बाँकी छ, still going on. What I realize is you should first be clear on what you want to do in life होइन। अनि त्यो थाहा भएपछि तपाईँको टार्गेट कहाँ हो, तपाईँको मिसन के हो त, अनि त्यसपछि you come back के होइन। अबको 25 वर्षमा, अबको 20 वर्षमा तपाईँ आफूलाई कहाँ पुगेको देख्न चाहनुहुन्छ अथवा के गर्दै गरेको देख्न चाहनुहुन्छ र त्यहाँ पुग्नको लागि कुन कुन बाटो तपाईँ जानु पर्थ्यो भन्ने चाहिँ तपाईँ ब्याक टाइम लाइन बनाउँदै बनाउँदै आउँदाखेरि अनि ठ्याक्क चाहिँ तपाईँ कहाँ जाने भन्ने थाहा हुन्छ कि। अनि यो ब्यालेन्सिङको जुन कुरा गर्नुभयो, everyone has 24 hours in a day होइन।
तर 24 आवर्स इन अ डेमा तपाईँले वान वान आवर युज गर्ने भने 24 काम गर्न सक्नुहुन्छ if you use completely, होइन? तर अब रेस्ट पनि चाहिन्छ, खानु पनि पर्छ, एन्टरटेनमेन्ट पनि चाहिन्छ, personal life, social life balancing is you should have a proper routine. हुन त मैले पनि गर्न सकेको छैन, यहाँ लेट भएको छु, होइन? So it's difficult but yet possible. ठ्याक्कै भन्नुपर्दा एजुकेसन अहिलेको इम्प्लोइमेन्ट ग्याप हुनुको पछाडिको एउटा ठुलो रिजन भनेकै प्रपर एजुकेसन सिस्टम नभएर हो। किन भन्दाखेरि हामी एकदम थियोरिटिकल एजुकेसन दिइरहेछौँ, प्र्याक्टिकल स्किल बेस्ड एजुकेसन कतिको दिइरहेछौँ त? अब हुन त तपाईँले मैले के गर्न सक्छु भन्नुभयो, as a member of parliament हामीले यही कुरा नै एडभोकेसी गर्ने हो, यही नै पोलिसीमा अब चेन्जेस ल्याउनुपर्छ भनेर हामीले एडभोकेसी गरिरहेछौँ, but it's not enough yet, किनभने हाम्रो मेजोरिटी पुग्दैन, हामी थोरै छौँ, सङ्ख्या पुगिरहेको छैन, हाम्रो सिस्टमै त्यस्तो छ, बहुमत ल्याएपछि बहुमतले मात्र पारित गर्न पाउँछ ऐन कानुन नियमहरू। त्यही भएर हामीले भनिरहेछौँ नि, अब यहाँ पोलिटिक्स अलिकति जोड्दाखेरि मिसन 84 84 भनिरहेको छौँ। That is the reason. एउटा फन्डामेन्टल हामीले we need majority रहेछ कि त्यो पोलिसी कुनै पनि हामीले एडभोकेट गर्न चाहिँ एकजनाले पनि सक्छ, तर पोलिसी साँच्चै लिएर आउन, एक्टै ल्याउन चाहिँ मेजोरिटी चाहिने रहेछ। त्यही भएर त्यो मैले थोरै यहाँ प्रसङ्ग जोडेँ। एजुकेसन चाहिँ स्कुल लेभलदेखि नै हामीले साँच्चै भोलि अब जस्तै भर्खरै कुरा उठ्यो होइन, भोलि क्लास 5मा पढिरहेको विद्यार्थीले उसले पढ्दै जाँदाखेरि उसले क्लास 10मा के सिक्छ, 12मा के सिक्छ, अनि ऊ ब्याचलर्स सकेर निस्किँदाखेरि त ऊ लगभग उसले 5मा पढ्दाखेरिको जुन स्किल थोरै सिक्न थालेको हुन्छ, ऊ ग्रेजुएट भएर निस्किँदाखेरि त्यो काम लाग्छ कि लाग्दैन, त्यो आउटडेटेड भइसक्ने हो कि होइन भन्ने कुरा चाहिँ पोलिसीले होइन, यो भिजन सहितको पोलिसीले निर्धारण गर्नुपर्ने हो नि त। सो त्यस्तो भिजन नै नहुनुका कारणले पनि हाम्रो युवाहरूले चाहिँ दुःख पाइराख्नु भएको छ। अर्को चाहिँ कुनै पनि एजुकेसन सेक्टरमा जस्तै ब्याचलर्समा कति सिट दिने त, ल फिल्डमा कति सिट दिने, मेडिकल एजुकेसन फिल्डमा कति सिट पढाउने, इलेक्ट्रिक टेक्निसियनै पढाउँछौँ भने कति सिट चाहिँ खोल्ने भन्ने कुरा चाहिँ मार्केटमा कति डिमान्ड हुन्छ त भन्ने कुरामा ट्याली नै भएको छैन कि। डेटा बेस्ड, रिसर्च बेस्ड हुनु पऱ्यो नि त। जति मन लाग्यो त्यति पढाउन सजिलो छ भन्दैमा, सस्तो छ भन्दैमा होइन चाहिँ सिटहरू खोलिदिने गरे हुन्छ नि त। अनि त्यसलाई पनि डेटा बेस्ड बनाउन आवश्यक छ, त्यसमा पनि होमवर्क गर्न जरुरी छ। अब हामीलाई डक्टर्सहरू भनौँ न हेल्थ प्रोफेसनल्सहरू नै पब्लिक हेल्थ एजुकेसन पढाइन्छ, नर्सिङ पढाइन्छ भने कति छ त डिमान्ड त्यसको मार्केटमा भन्नेसँग त ट्याली हुन पऱ्यो नि त। त्यो नै भएको म देख्दिनँ। अर्को चाहिँ तपाईँहरू पढ्नुहुन्छ, ब्याचलर्स सकिन्छ, अनि ब्याचलर्सको I think सोसियोलोजीमा र केही सब्जेक्ट्सहरूमा चाहिँ इन्टर्नसिप गर्नै पर्ने प्रावधान छ नि, कोही प्र्याक्टिकल गर्नै पर्ने, कति आवर्स पुर्याउनै पर्ने, त्यसलाई चाहिँ जब मार्केटसँग कसरी हामीले रिलेट गरिरहेछौँ त? त्यो बेसमा उसले आफ्नो प्र्याक्टिकल क्लासेसको आवर्स मात्र पुऱ्याइरहेछ कि साँच्चै कतै केही उसले सिकिरहेछ, प्र्याक्टिकली केही सिकिरहेको कुरा भोलि ऊ ग्रेजुएट हुँदै गर्दा काम लागिरहेछ कि छैन होइन, त्यसलाई त गभर्मेन्टले कहीँ हेरेको जस्तो मलाई लाग्दैन। त्यो गार्जियनसिप हामीले लिनुपर्छ, त्यसमा पनि अलिकति एडभोकेसी हामीले सुरु गर्न थालेका छौँ। अर्को चाहिँ इन्टर्नसिपको कुरा, तपाईँ जुन फिल्डमा ग्रेजुएट हुँदै हुनुहुन्छ त्यहीसँग रिलेटेड मार्केटमा भएको जब अपर्च्युनिटिज तपाईँको लागि क्रिएट गरेको छ त इन्टर्न्सहरूको लागि गर्न पऱ्यो नि त। पेड इन्टर्नसिप हुन्छ, भलन्टियरिङ पनि हुन्छ होइन, त्यो अपर्च्युनिटिजहरू चाहियो। अर्को पार्ट टाइम जब्स, नेपालमा पार्ट टाइम जबको प्रावधान आजसम्म किन छैन? Why are we not making policy? अब मैले आफैलाई क्वेसन गरे जस्तो पनि हो यो होइन। Why are we not still being able to make policy which will mandatory गरेर कि एभ्री युथ जो ग्रेजुएट हुनुहुन्छ एटलिस्ट ब्याचलर सकाउने अथवा प्लस टू सकिनेदेखि नै ब्याचलर्स पढ्दा पढ्दै तपाईँ पढ्दै गर्नुभएको छ, तपाईँले पार्ट टाइम जब गर्दै गर्नुपर्ने म्यान्डेटरी बनाउनु पऱ्यो नि त कहीँ न कहीँ होइन। तपाईँ इन्जिनियर हुनुहुन्छ तर तपाईँले कहिलेकाहीँ हाउसकिपिङको पनि काम गर्न सक्नुहुन्छ तपाईँको अर्निङको लागि, लिभलीहुडको लागि होइन। सो त्यो एउटा पार्ट टाइम जबको कुरा 48 hours a week at least गर्नुपर्ने अथवा 8 आवर्स गर्नुपर्ने अथवा पार्ट टाइम भन्दै गर्दा एटलिस्ट 4 आवर्स गर्नुपर्ने हो कि दिनमा होइन, त्यस्तो छुट्याइदिने र सहजीकरण गरिदिने खालको पोलिसीहरू चाहिन्छ। वुमेन एम्पावरमेन्टको इस्यु त अब यस्तै छ होइन। स्टिल हामीले कन्स्टिट्युसनले 33% भनेर भनेको छ वुमेनको लागि, तर हामीले पुर्याउनु पर्ने 50 हो, तपाईँको 25 पनि पुगेको छैन होइन।
And the reality, the proud reality is, होइन, जहाँ जहाँ चाहिँ फिमेल लिडरसिपहरू हुन्छ, लिडरसिप पोजिसनमा फिमेलहरूले काम गरिराख्नु भएको छ, त्यो companies are doing really good के, एकदमै राम्रो इफिसियन्ट इफेक्टिभ फङ्सनिङ छ। अनि त्यो रियालिटीलाई नै ग्राउन्ड बनाएर हामीले फिमेल अपर्च्युनिटिज अझै थप्दै जानुपर्ने हो नि त। अलिकति अपर्च्युनिटिज बढाउनु पर्ने कुरा छ, च्यालेन्जेसहरू छ होइन। अब हरासमेन्ट, वर्क प्लेस हरासमेन्टको कुराहरू आउँछ, वुमेन जबसँग रिलेटेड हुने बित्तिकै त्यो आउँदो रहेछ कि कहीँ न कहीँ। त्यसको प्रोटेक्सनको लागि who is taking care of, होइन? पार्ट टाइम जब गर्दै गर्दा कुनै पनि महिला चाहिँ एकदमै एबल छ, इन्डिपेन्डेन्ट छ, बोल्ड छ, बट स्टिल नाइटसम्म ऊ बसेर नाइट सिफ्ट काम गर्दै गर्दाखेरि वर्क प्लेसमा हुने प्रोटेक्सन, चाहिने प्रोटेक्सन चाहिँ कसले हेरिरहेछ त, who is taking care of, होइन? अनि त्यसको लागि इजी च्यानल कहाँ बनाइदिएका छौँ त हामीले? सो यस्तो यस्तो सानो सानो कुराहरूले चाहिँ हामीले एड्रेस गरेर वर्किङ इन्भाइरोमेन्ट फेसिलिटेट गरिदिनु पऱ्यो नि त, होइन? कम्फोर्टेबल बनाइदिनु पऱ्यो नि त। यहाँ यस्तो यस्तो कामहरूको चाहिँ गर्नुपर्ने छ। अर्को साँच्चै युथलाई हामीले पोलिसी मेकिङमा टक अन the टेबलको लागि हामीले उनीहरूलाई राखेका छौँ त? साँच्चै टेबलमा राखेर उहाँहरूसँग बहस गरेका छौँ त? गरेका छैनौँ। त्यही भएर हामी चाहिँ अब अहिले पोलिटिक्समा आएको छौँ, अब आफै बस्ने हो टेबलमा, कुरा गर्ने हो भनेर। So this is a start, होइन? And I would like to request every one of us, अब चाहिँ हामीले युथहरू अगाडि आएर पोलिटिक्सलाई बुढाहरूबाट रिप्लेसै गर्नुपर्ने रहेछ क्या यो। किनभने पोलिसी चाहिँ के हुनुपर्छ भन्दाखेरि like everything keeps changing, dynamic हुनुपर्छ। संविधानमै लेखाएको छ संशोधन गर्नुपर्छ, एटलिस्ट 10-15 इयर्समा एकचोटि संशोधन चाहिँ गर्नुपर्छ भनेर लेखिया छ कि होइन? भने संविधान त संशोधन गर्नुपर्छ भने अरू एक्जिस्टिङ माइनर पोलिसिजहरू त it needs changes, होइन? एकदमै चेन्ज चाहिन्छ। र त्यो चेन्ज गर्दै गर्दाखेरि अहिलेको युथ माइन्डलाई क्याच गर्ने खालको हुनु पऱ्यो, अहिलेको प्रेजेन्ट टेक्नोलोजीसँग म्याच हुने खालको हुन पऱ्यो, युथ डिमान्ड्स के छ त्योसँग म्याच हुने हुनु पऱ्यो। र त्यो अन्डरस्ट्यान्ड गर्ने भनेको तपाईँ हामी युथले नै हो कि। त्यही भएर हामी नै स्टेप इन गर्ने बेला हो यो, ढिला नगर्नु होला। यहाँहरू सबै कहीँ न कहीँ पोलिसी लेभलमा आउनुपर्छ भनेर म यहाँ भन्न चाहेँ। अर्को हामीले भनौँ न, अहिले नेपालमा युवाहरूको सबैभन्दा ठुलो समस्या भनेको एक नम्बर भनेको जब नै हो, लाइक ल्याक अफ जब के भन्छ, बेरोजगारी होइन, अनइम्प्लोइमेन्ट, बेरोजगारी नै हो। And that is the one reason which is creating other consequences के। विदेश जानुभएको छ त्यही बेरोजगार भएको कारणले जानुभएको हो, रोजगारी खोज्न जानुभएको हो। Mental health disease has been a problem, त्यही बेरोजगारीको कारणले भइरहेछ होइन। एम्प्लोइमेन्ट अपर्च्युनिटिज यति धेरै हामी क्रिएट गरिदिउँ न, पार्ट टाइम जब्सहरू दिउँ, अनि people won't have time to get indulge into drug abuse होइन, न क्राइम्सहरूमा इन्डल्ज हुने टाइम पाउँदैन। त्यसको लागि भनौँ न कामै भइरहेको छैन। स्टार्टअपको लागि इनोभेसन्सहरू, टेक्नोलोजिजहरू, कम्पिटिसन्सहरू, खै त कम्पिटिसन, वेयर is competition? तपाईँहरू अहिले जुन जुन क्षेत्रमा ग्रेजुएट हुँदै हुँदैछ, तपाईँको लागि हरेक 3 महिनामा, हरेक 4 महिनामा कम्पिटिसन केही हुनपर्ने हो नि त। ल कम्पिटिसनमा who will stand out, उसलाई चाहिँ गभर्मेन्टले ल अवार्ड स्वरूप जब दियोस् न त होइन। खै त त्यो भिजन नै छैन कि। सो त्यस्तो खालको कामहरू गर्नुपर्ने छ। तपाईँ ग्रेजुएट हुँदै गर्दाखेरि त्यहीसँग रिलेटेड एउटा कन्टेस्ट राखौँ, त्यहाँ भएको टप 5लाई गभर्मेन्टले टक्क गभर्मेन्ट जब दियोस् होइन, why not? त्यो will go out. त्यसपछि त जागिर मेला खै त, इनफ अफ जागिर मेला हुन पऱ्यो नि हामीसँग। जागिर ब्याङ्क बनाउन सक्छौँ, जब ब्याङ्क, जब फेथहरू होइन, यो एकदमै धेरै चाहिएको छ। तपाईँहरूले थेसिस गर्नुहुन्छ नि, रिसर्च गर्नुहुन्छ, आर्टिकल्स थेसिसहरू गर्नुहुन्छ, त्यसमा टपिक के खोज्नुहुन्छ? थेसिस गर्नको लागि मात्र गर्नुहुन्छ कि साँच्चै अहिले जब डिमान्ड्स के छ, मार्केटलाई एनालाइसिस गरेर अनि तपाईँको थेसिसले ठ्याक्कै पोलिसीमा कहाँनिर चाहिँ काम गर्न सक्छ त्यस्तो खालको थेसिस गर्ने र त्यो थेसिसलाई चाहिँ गभर्मेन्टले त्यसको रिसर्चलाई, त्यसको आउटपुटलाई चाहिँ गभर्मेन्टले ओन गर्ने, त्यो गर्न सकिने हो नि खासमा। युनिभर्सिटिजहरू भनेको चाहिँ गभर्मेन्टलाई गाइड गर्दो रहेछ कि। म केही महिना अगाडि चाइना गएको थिएँ। चाइनामा चाहिँ के हुँदो रहेछ भने गभर्मेन्ट अफिसियल्सहरू चाहिँ युनिभर्सिटिजको प्रोफेसर्सहरूसँग टेबलमा बसेर यो यो रिसर्च गर्न आवश्यक छ हामीलाई, तपाईँहरूको युनिभर्सिटीबाट यो रिसर्च गरिदिनुहोस् भनेर दिँदो रहेछ। अनि उनीहरूको रिसर्च अनुसारको पोलिसी बन्दो रहेछ क्या। सो युनिभर्सिटी भनेको त गभर्मेन्टलाई पनि गाइड गर्ने ठाउँ हो नि त विश्वविद्यालय भनेको त। तर के भइदियो, गभर्मेन्टको राजनीतिले चाहिँ विश्वविद्यालयलाई खाइदियो।
त्यो भइरहेछ नि त नेपालको कन्टेक्स्टमा। सो त्यहाँनिर नै चेन्ज गर्नुपर्ने छ कि। मलाई थोरै टाइम छ, लगभग सक्यो होइन। अब युथहरू कुनै पनि सेक्टरमा जहाँ इन्ट्रेस्ट राख्नुहुन्छ, जहाँ आफूलाई एक्सेल गर्नुहुन्छ, जुन एजुकेसन तपाईँले एकाडेमिक एजुकेसन बाहेक पनि प्र्याक्टिकल टेक्निकल केही आफूले सिक्नुहुन्छ हबी अनुसार, इन्ट्रेस्ट अनुसार, र त्यसलाई चाहिँ गभर्मेन्टले अथवा भनौँ त्यसलाई स्टेटले कहाँ युज गरिरहेछ त, कहाँ तपाईँलाई गार्जियनसिप दिएछ त, ल तपाईँ आउनुहोस् न, तपाईँको स्किलहरू के के छ लिएर आउनुहोस्, म पुँजी लगाइदिन्छु, क्यापिटल म दिन्छु, तपाईँले पैसाको वरी गर्नु पर्दैन, तपाईँले प्लेटफर्मको वरी गर्नु पर्दैन, मार्केटको वरी गर्नु पर्दैन, डुब्यो भने state will take care of भन्ने खै त त्यो हुन पऱ्यो नि त, स्टेटको काम त त्यो हो नि त होइन। That is one of the reason हाम्रो युथहरू चाहिँ बाहिर गइराख्नु भएको छ होइन। इन्सुरेन्सको कुरा, job place, job work place insurance protection होइन, त्यो लिगल इस्युजहरू हुन्छ, त्यो सबै चाहिँ government will take care of. तपाईँ आउनुहोस्, तपाईँले के सिक्नु भएको छ एक्सपर्टिज युज गर्नुहोस्, तपाईँ इनोभेट गर्न सक्नुहुन्छ गर्नुहोस्, त्यसको लगानी गभर्मेन्टले गरिदिन्छ अथवा पार्ट अफ लगानी गरिदिन्छ भन्ने त्यो एउटा गार्जियनसिप नै हाम्रो अहिलेको पुस्ताले फिल गरिरहेको छैन गभर्मेन्टमा। र हामीले गर्नुपर्ने काम as a member of parliament, as a policy maker, त्यो एउटा काम हो र हामी इनफ छैनौँ, अहिले थोरै छौँ, गर्न खोजिरहेछौँ। अब यहाँहरू सबैको साथ भयो भने I think हामीले साँच्चै नै गभर्मेन्टलाई चाहिँ युथहरूको गार्जियनको रूपमा इस्टाब्लिस गरेर युथलाई नेपालमै यही सीमित स्रोत साधनमा, सीमित छैन अझ म त भन्छु एकदमै I really get amazed कि कहिलेकाहीँ मलाई त्यो पुल्चोक इन्जिनियरिङ कलेजमा र फ्यु अदर इन्जिनियरिङ कलेजहरूमा उहाँहरूले त्यो एक्जिबिसनमा बोलाउनुहुन्छ कि इलेक्ट्रोनिक्स इन्जिनियर्सहरू, सिभिल इन्जिनियर्सहरू, अनि उनीहरूको त्यो इनोभेसन्सहरू कि त्यो एक्जिबिसनमा जुन आर्ट उहाँहरूले देखाउनुहुन्छ नि, अमेजिङ कि। अनि मलाई के लाग्छ भने म यदि प्राइम मिनिस्टर भएको भए आज, अनि मेरो क्याबिनेट भएको भए चाहिँ म आजै एउटा होइन अनाउन्स गरेर देशभरि जति पनि त्यस्तो इन्जिनियरिङ्सहरू गरिराख्नु भएको छ नि, अब इक्जाम्पल एउटा दिएको मैले, अब एग्रिकल्चर फिल्डमा हुन सक्ला, इलेक्ट्रोनिक्समा हुन सक्ला, प्लम्बिङमा हुन सक्ला, कुनै पनि फिल्डमा कम्पिटिसन गरेर ल स्ट्यान्ड आउट गर्ने पाँचवटालाई चाहिँ गभर्मेन्टले ओन गर्छ है, लगानी गर्छ है भनेर म अनाउन्सै गरिदिन्थेँ भन्ने मलाई लाग्छ कि म त्यो गर्न चाहन्छु भन्ने चाहिँ फिल हुन्छ। एन्ड I think आजको डिस्कसनबाट आज हामीले जो गभर्मेन्ट लिड गरिराख्नु भएको छ, अहिलेको प्रेजेन्ट प्राइम मिनिस्टर, अहिलेको क्याबिनेटले चाहिँ यस्तो काम गर्नुपर्छ भनेर म सुझाव पनि दिन चाहन्छु। धन्यवाद।
अनि मेरो विद्यार्थीहरूलाई मैले ग्रुप सेसनहरू गराउँथेँ कि वर्कसप जसरी ग्रुपमा डिभाइड गरेर। अनि हरेक ब्याचमा एउटा एक्सर्साइज चाहिँ आफ्नो एउटा स्टार्टअप इमेजिन गर्ने, अनि त्यो स्टार्टअप चाहिँ मलाई पिच गर्नु पर्थ्यो क्लासमा, एक हप्ताभरि लगाएर गर्थ्यौँ हामीले। अनि एउटा मेजर टास्क चाहिँ हरेक त्यो स्टार्टअपमा जो जो छ ग्रुप मेम्बरहरू सबैले एउटा रोल अस्युम गर्नु पर्थ्यो। अनि अस्युम हुँदाखेरि एकजना सिइओ हुन्थ्यो, एकजना सिएफओ हुन्थ्यो, एकजना सिटिओ हुन्थ्यो, कोही सिआइओ हुन्थ्यो, त्यस्तो उनीहरूले आफ्नो यो यो पोजिसन भनेको हुन्थे। अनि जब प्रेजेन्टेसन सकिन्थ्यो अनि म सोध्थेँ, सिटिओ त भयो तर तिमीले पढाइ के छ? बिएचएम होइन, होटल म्यानेजमेन्ट पढिरहेको छ उनीहरूले, अनि टेक्नोलोजीको त केही पनि आउँदैन, बल्ल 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 ड्राइभमा स्लाइड कसरी अपलोड गर्ने भनेर मैले सिकाएको अझ याद छ त्यही ब्याचलाई। अनि ठ्याक्कै उहाँले भनेको कुरा हो कि यङ फाउन्डरलाई फाउन्डर हुन मन छ, कम्पनी स्टार्ट गर्न मन छ, तर सबैभन्दा ड्र्यागिङ फ्याक्टर चाहिँ त्यो हार्ड स्किल भएर आउँदो रहेछ कि हामी बेला बेला सफ्ट स्किलमा यति धेरै फोकस गर्छौँ कि हामी बोल्न बबाल भइसक्छौँ, मान्छे कन्भिन्स गर्न बबाल भइसक्छौँ, तर एक्चुअल काम गर्ने आउँदैन। बनाउनु पर्ने छ वेबसाइट, म खतरा बबाल वेबसाइट बनाउँछु, अनलाइन पानीपुरी बेच्छु भनेर इमेजिन गर्न थाल्छौँ, तर त्यो वेबसाइट कसरी बनाउने आउँदै आउँदैन, पानीपुरी बेच्दा पेमेन्ट कसरी प्रोसेस गर्ने आउँदै आउँदैन, data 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 यत्रो भनेर आउँछ, डेटा कसरी प्राइभेट राख्ने सेक्युर गर्ने आउँदैन। सो यो बेसिक फन्डामेन्टल्सहरू हामीलाई थाहा नहुँदाखेरि इभन फाइनेन्स, अब हरेक वर्ष ट्याक्सेसन फाइलिङ गर्नुपर्छ, 100 रुपियाँमा सामान किन्यो भने 110मा बेच्दा नाफा हुन्छ कि हुँदैन त? मैले यो रियलाइज गर्छु कि 100 रुपियाँमा सामान किनिन्छ, 110मा बेचिन्छ, 10 रुपियाँ नाफा भयो जस्तो लाग्छ। मेरो कम्पनी भ्याटमा हुन्छ, बेच्ने कम्पनी भ्याटमा आउँदैन, 13% भ्याटले गर्दा मलाई 5 रुपियाँ घाटा भइरहेको हुँदो रहेछ त्यो गर्दा त। सो यति बेसिक बेसिक कुरा थाहा नहुँदाखेरि चाहिँ यङ फाउन्डरहरू ड्र्याग बिहाइन्ड भइरहेको हुन्छ, काम ठिकै भइरहेको जस्तो लाग्छ, तर लास्टमा ब्याङ्क ब्यालेन्स हेर्दा हुँदै हुँदैन, बा आमासँग पैसा माग्न थाल्नुपर्छ। सो यसको सोल्युसन चाहिँ सधैँ the way I see it है, एउटा हार्ड स्किलमा चाहिँ फोकस गर्नै पर्छ। If you going to have a startup, if you going to build your own company in the future, skill छैन, स्पेसली त्यो कम्पनीलाई चाहिने हार्ड स्किल छैन भने चाहिँ it's going to be Very very difficult unless of course you have very rich parents अथवा ऊ जस्तो उसको साथीहरू जसले चाहिँ पैसा लेन्ड दिन सक्छ होइन, घाटा खाए पनि मतलब छैन, ल तँ मोज गर 1 करोड भनेर। सो त्यस्तो साथीहरू छ, फ्यामिली छ भने चाहिँ of course you can try, होइन भने चाहिँ it's going to be very difficult, specially hard skills नहुँदाखेरि। अनि अर्को एउटा रेकमेन्डेसन, भर्खर ग्रेजुएट भइसके पछाडि के गर्ने भन्ने च्यालेन्जको लागि चाहिँ I always say try गर्नु, जे मन लाग्छ गर्नु, केही दिमागमा छ होइन नि घुम्न जाने माथि अनि टिकटकमा भिडियो हाल्ने, अलिकति पैसा कमाइहालिन्छ। There's always ways to earn money नि त। कहिलेकाहीँ चाहिँ I will have to do a startup भन्ने अब्लिगेसनमा पर्नु हुँदैन, स्पेसली सोसाइटल प्रेसर हुन्छ, ए फलानाको यहाँ छोराछोरी त फर्स्टमा आइसक्यो, मेरो त हेर न अहिलेसम्म केही पनि आएको छैन, हलिडे बस्छ भन्ने त्यो प्रेसरबाट चाहिँ आफूलाई रिलिभ गर्न you have to find way होइन। अनि आफूलाई जे मन लाग्छ, इच्छा लाग्छ, अ कपल अफ इयर्स try गऱ्यो भने चाहिँ इभेन्चुअली कहिलेकाहीँ एक वर्ष लाग्ला, कहिलेकाहीँ 5 वर्ष लाग्ला, कहिलेकाहीँ 10 वर्ष लाग्ला। When I look into my life होइन, रेट्रोस्पेक्टमा हेर्दाखेरि चाहिँ I started 2012मा नक्कली गहनाहरू बेचेर है, केटीहरूको झुम्काहरू, इयरिङहरू बेच्थ्यो। अनि बाआमाले के गर्छ भन्दा झुम्का बेच्दै बस्छ भन्नुहुन्थ्यो। अनि त्योभन्दा पछाडि पछि टी सर्ट कपहरू बेच्न थालेँ, त्योभन्दा पछाडि केक बेच्न थालेँ, अनि यति रमाइलो लाग्यो कि केक बनाउन थालेँ। अनि एक वर्ष त एज अ बेकर दिनभरि केक बेच्दै बसेँ होइन। अनि त्योभन्दा पछि रियलाइज गरेँ म त IT पढेको मान्छे, म त IT पो मलाई, किनकि त मैले पढेको प्लस टूमा पनि कम्प्युटर, ब्याचलर्स पनि मैले कम्प्युटरमै गरेको, मैले मास्टर्स पनि कम्प्युटर साइन्समै गरेको, अहिले फेरि पनि गरेँ अस्ति भर्खर अर्को एउटा मास्टर्स। अनि यो सबै गर्दाखेरि मलाई इच्छा त खासमा कम्प्युटरमा थियो नि त, ए होइन म त अब कम्प्युटरतिर लाग्छु भने 2017मा फेरि म डेभलपमेन्टतिर लागेँ। अनि अहिले 2024मा आउँदाखेरि अहिले त म तिनवटा कम्पनीको लागि काम गरिरहेको छु। म एउटा युके कम्पनीलाई काम गरिरहेको छु, म एउटा युएसको कम्पनीलाई काम गरिरहेको छु, म नेपालको कम्पनीलाई, आफ्नै कम्पनीको लागि काम गरिरहेको छु। So you need to keep on exploring र एक्सप्लोर गर्दाखेरि चाहिँ थाहा हुँदैन रहेछ कि कहिले कहाँ के गर्न थालिन्छ, आफ्नो एक्चुअल प्यासन के हो, आफूलाई के गर्ने इच्छा छ भन्ने कुरा चाहिँ यो 18-19 वर्षमा, 20-22 वर्षमा थाहा हुनैपर्छ भन्ने अब्लिगेसनमा चाहिँ बस्दै नबस्नु। किप ट्राइङ, केही न केही पाथ त लागिहाल्छ लाइफको। अनि मेरो आफ्नो पर्सनल बिलिफ सिस्टम, मैले जसरी एक्सपिरियन्स गरेको छु, जहाँ जहाँ मैले इन्टरभ्यू दिएको छु, इन्टरभ्यू लिएको छु, what I feel is bachelor's degree छँदैछ, मास्टर्स डिग्री छँदैछ, त्यसलाई केही पनि छुनु परेन। तर हाम्रो एजुकेसन सिस्टममा चाहिँ माइक्रो लर्निङलाई पनि इम्फेसिस दिन थाल्नुपर्छ, not just emphasis, credibility दिन थाल्नुपर्छ। जस्तै अहिले लेबर मार्केटमा डिमान्ड के छ भने ब्याचलर्स डिग्री, मास्टर्स डिग्री काहीँ काहीँ डिमान्ड होला, तर धेरै ठाउँ डिमान्ड चाहिँ त्यो हार्ड स्किल्स, मलाई यो काम गर्न सक्ने मान्छे चाहियो भन्ने डिमान्ड छ कि। मलाई एकदम जेनरलिस्टिक डिमान्ड खासै धेरै छैन, किनकि उहाँले पनि भन्नुभयो अघि हाम्रो एलएलएम आइसक्यो, एआई आइसक्यो, च्याट जिपिटी आइसक्यो होइन, अन्त फ्युचरमा अझै नयाँ नयाँ कुराहरू आउँदै गर्छ र जेनरल स्किल्सहरू चाहिँ यो एआई अथवा टेकले रिप्लेस गर्दै गइरहेछ भने मान्छेतिर चाहिँ एकदमै हार्डकोर स्पेसिफिक स्किल्सहरू चाहिरहेछ। मैले टेकमा हेर्दाखेरि हामी फ्रन्ट एन्ड डेभलपर कतिजना टेक इन्डस्ट्रीबाट हुनुहुन्छ मलाई थाहा छैन, कतिजनाले पढ्नु भएको छ, तर जब यो फ्रन्ट एन्ड डेभलपर भन्ने एउटा जेनरलिस्टिक टर्म युज गरिन्छ त्यहाँ पे एकदमै थोरै हुन्छ। नेपालको कन्टेक्समा महिनाको 20, 25, 30, 40 हजार पे गर्छ होला। तर जब डेभ अप्स भन्न थाल्छ त्यो भनेको चाहिँ एकदमै सर्भरमा पनि ट्याक्कै ट्याक्कै यो यो काम गर्ने मान्छे भनेर नेपालमा पनि लाखौँ पे गर्छ, बाहिर गयो भने वर्षको करोडौँ पे गर्छ। त्यो डिफ्रेन्स चाहिँ किन रहेछ भने एकजनासँग जेनरल स्किल्स छ, अर्कोसँग एकदमै स्पेसिफिक टप टियर स्किल्स छ। अनि त्यो स्किल्स कसरी ग्यादर गर्न सकिन्छ? Bachelor's degree, masters degree, post graduate कहीँबाट चाहिँ ग्यादर गर्न सकिँदैन। त्यो ग्यादर गर्न सक्ने भनेको एकदमै फोकस माइक्रो लर्निङबाट मात्रै हो। र हाम्रोमा चाहिँ माइक्रो लर्निङलाई खासै क्रेडिबिलिटी दिइँदैन। तपाईँले युडेमीमा जानु अथवा कोर्सेरामा जानु, माइक्रो ब्याचलर्स र माइक्रो मास्टर्सहरू एकदमै ट्रेन्डिङ छ। सो त्यस्तै टाइप अफ डिग्री यदि नेपालमा पनि अप्सन भयो भने I think हामीले आफ्नो स्किल्सहरूलाई अलिकति सेलेबल स्किल्सहरू डेभलप गर्न सक्छौँ जस्तो लाग्छ। र अर्को एकदमै फोकस गर्नुपर्ने कुरा चाहिँ फ्युचर सोसाइटी जस्तो लाग्छ मलाई, स्पेसली जुन यो 2019-20 पछाडि ग्लोबल चेन्ज हुन थाल्यो, हाम्रो काम गर्ने तरिकाहरू जब मार्केटमा हेर्ने भने कम्पनीजहरूले हरेक वर्ष 30% 40% आफ्नो स्टाफ कट गरिरहेको न्युजहरू आएको आएको गर्छ। अटोमोबाइल इन्डस्ट्री, यो जुन स्पेसली जर्मन अटोमोबाइल इन्डस्ट्रीहरूले फ्याक्ट्री सटडाउन भएको रहेछ, लाखौँ लेबरहरूलाई लेअफ गरिरहेछ। इन्डियामा हेर्ने भने ठुल्ठुलो IT कम्पनीहरूले लाखौँ मान्छे लेअफ गरिसक्यो। अमेरिकामा हायरिङ फ्रिज भन्ने टर्म युज गर्छ, हामीले जति मान्छे हायर गर्ने भयो नयाँ मान्छे हामी हायर गर्दैनौँ। अस्ति अस्ति स्पेस एक्स र इलोन मस्कको न्युज आइरहेको थियो, इन्टर्नलाई सोद्धा पछि सेकेन्ड लेटर पठायो इन्टर्न आउनु पर्दैन भनेर। किनभने the world is evolving यस्तो चाँडो कि जेनरलिस्टिक स्किलहरू अब चाहिएन, यो कुराहरू अटोमेसनले गर्न थालिसक्यो र अब चाहिँ नयाँ खालको स्किल्सहरू चाहिन्छ। पहिला पहिला कपी राइटर भनिन्थ्यो, अघि ठ्याक्कै जीवनजीले भने जस्तै कपी राइटिङ भनेको पुरानो कन्सेप्ट भइसक्यो। अब कपी राइटिङ कसले गर्छ?
कुनै पनि एउटा एलएलएम, च्याट जिपिटी जस्तो सफ्टवेयरले कपी राइटिङ गरिदिन्छ। पहिला पहिला वेबसाइट डेभलपमेन्ट गर्न 10 जना मान्छे चाहिन्थ्यो, अब 10 जना चाहिँदैन, अब एक दुईजना भयो हुन्छ, किनकि एक दुईजनाको इफिसियन्सी 5-10 गुणाले बढिसक्यो, because त्यहाँ फेरि अर्को टाइप अफ एआई टेक्नोलोजीहरू आइसक्यो। सो I think हाम्रो एउटा माइक्रो लर्निङमा फोकस हुनुपर्छ र अर्को भनेको चाहिँ फ्युचर कसरी इभल्भ हुँदैछ र मैले पास्टको स्किल त कतै सिकिरहेको छुइनँ नि, जुन स्किल मलाई भोलिको दिनमा 5 वर्ष पछाडि कामै लाग्ने छैन, जुन कुरा कम्प्लिटली अटोमेट हुँदैछ, म अहिले आज यहाँ बस्नु लगाएर सिक्छु भने त अफकोर्स मेरो स्किल त सेलेबल भएन नि त। अफकोर्स म आफै as a human capital sellable भएन। सो यो दुइटा कुरामा यदि हामीले रिफर्म गर्न सक्यो, कसरी गर्ने मलाई थाहा छैन, that's completely out of मेरो अहिलेको कुरा। तर if we can focus on micro learning र we can focus on how the world is going to evolve in future, अनि त्यसकै आधारमा अहिलेदेखि नै सिक्न थाल्ने, एजुकेसनलाई प्रिपेयर गर्न थाल्यो भने चाहिँ I still believe कि we have lot of potential, specially जुन एउटा हामीसँग यङ पपुलेसन छ, जुन बिस्तारै एजिङ भइरहेछ होला, तर still lot of population is young र यही यङ टाइममा नयाँ कुरा सिकेर चाहिँ नेपाल can definitely globally पनि होइन धेरै कुरा चाहिँ गर्न सक्छ।
I truly believe what you said in the beginning, that a lot of soft skills are necessary in today's changing landscape. होइन, यसमा चाहिँ specially communication is the key, is because a lot of कन्फ्लिक्ट्सहरू चाहिँ त्यसकै कारणले भइरहन्छ। त्यो सँगसँगै चाहिँ अब मोडल युनको कुरामा त I agree with you. I think I give that credit to my participation in Model UNs in a very early stage of my youth. त्यसले गर्दा अहिले आइसकेपछि the reason that we do Model UNs in Nepal is I acutely feel the necessity that there is massive, massive gap in political literacy. Dr. Toshima is here. It's really happy to see young people taking up leadership roles, but as she said, it's not that easy. किन भन्दाखेरि त एउटा हिसाबमा नेपालीज पिपलहरू, इभन यङ पिपल are त्यो पोलिटिकल लिटरेसीको पार्टमा चाहिँ we are so far behind. Importance के हो भन्ने कुरा पनि थाहा छैन। त्यही भएर चाहिँ we are heavily invested in making sure that we design and implement programs that empower young people to understand policy, understand the structure of governance, and to be closer to the modality that there is भनेर भन्ने चाहिँ हामी हेर्छौँ। अब when it comes to entrepreneurial ecosystem, like very complex word, but that's something that we truly believe in. These are two, मेरो एकदमै truly passionate about, I'm passionate about two things. One is policy awareness and policy literacy, is because I truly believe that long टर्ममा गइसकेपछि चाहिँ पोलिसी रिफर्म्स र पोलिसीले नै चेन्जेसहरू ल्याउन सक्छ, एक। नम्बर दुई is I truly believe in this entrepreneurial ecosystem, no matter how complicated or fancy it might sound. यो दुइटा, यो इकोनोमी मुभ राम्रोसँग भएन भने चाहिँ nothing is going to change. त्यो भएको कारणले गर्दा चाहिँ what we believe is हाम्रो एउटा हाइपोथेसिस के हो, अब the reason that I say is this is hypothesis because as I said, I'm not an expert. हाम्रो हाइपोथेसिस के हो भनेर भन्दाखेरि चाहिँ Nepal is blessed with resources, होइन? डेमोग्राफिक डिभिडेन्डको हिसाबले पनि we are one of the youngest countries in the world. तर अब अहिले हामीले यसो हेर्दाखेरि चाहिँ हाम्रो demographic dividend, this might sound complicated, तर हाम्रो यङ पपुलेसनको बेनिफिट चाहिँ कसले लिइरहेछ ट्रुली भनेर भन्दाखेरि चाहिँ it's not Nepal. हामीसँग इनफ नेचुरल रिसोर्सेस हुँदाहुँदै कुन स्टेटमा छ अहिले? Either it's largely undermined, underutilized or over exploited, त्यस्तो स्टेटमा छौँ हामी। हाम्रो ह्युमन रिसोर्सेसहरू के छ? अब आजको हाम्रो मेन डिस्कसन नै एजुकेसन र इम्प्लोइमेन्टको बिचको ग्यापको कुरा गरिरहेको छौँ भन्दाखेरि चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ एजुकेसन सिस्टमले, हाम्रो अहिलेको कल्चरल प्र्याक्टिसेसहरूले इन that सेक्टरले चाहिँ ट्रुली केपेबल ह्युमन रिसोर्सहरू प्रड्युस गरिरहेको छैन। They are educated for sure, but are they employable? Not very sure, होइन? त्यो हुँदाखेरि चाहिँ सेकेन्ड मेरो प्यासन, एज I said कि यो एन्टरप्राइज डेभलपमेन्ट सेक्टरमा चाहिँ we are deeply invested र यो सेक्टरमा चाहिँ what we truly try to do is we try to work with young पिपलहरू। अब अहिले भनौँ न, लार्ज नम्बर अफ यङ पिपलहरू हामी काम गर्छौँ, as you said, both in Youth Thinker Society and also in JNCO. र त्यो पार्टमा चाहिँ मैले सुरुमा भने जस्तो गरेर हामी कहाँ काम गर्छौँ भनेर भन्दाखेरि चाहिँ we work with young people to instill this positive mindset about being very sure about, number one, your goals. As I think Dr. Toshima said कि you know what you want to be, where you want to be भन्ने कुरा चाहिँ एब्सोल्युटली म्याटर गर्छ। र एउटा टाइम फ्रेम भनेको चाहिँ हामी एकदमै गोल ड्रिभन एउटा इन्भाइरोमेन्ट र त्यसमा चाहिँ टाइम बाउन्ड भएर हामी काम गर्न चाहन्छौँ। र whoever wants to work with us, what we try to do is हामीसँग भएको लिमिटेड होला तर जति पनि रिसोर्सेसहरू छ, it is at the disposal. So everyone in the audience, if you want to work in this enterprise development sector, if you truly think that you have what it takes to see it through Going through this process of developing a scalable enterprise which will utilize our local resources. At the same time, will also create employment opportunities. You're more than welcome. What I will promise you is you will get the resources that we have, be that mentorship, be that skill set in sense, as I said, कि भोलि गएर तपाईँहरूलाई चाहिँ लिगल एक्सपर्टिज चाहिएला in terms of making sure that your company is compliant in every space. तपाईँलाई भोलि गइसकेपछि चाहिँ चार्टर्ड एकाउन्टेन्ट्सहरूको हेल्प चाहिएला, विच तपाईँ नर्मली एज एन इन्डिभिजुअल आफैले चाहिँ अफोर्ड गर्नु गाह्रो होला। भोलि you might need म्यानेजर्सहरू to just come and work with your team for certain period of time. You might need like a reality check in terms of making sure that your board is functional, there is a system in place. When I say system, not necessarily IT system मात्र होइन कि there is a functional operational system to run your company भनेर भन्ने चाहनुहुन्छ भने चाहिँ we make sure that you get that help. यो चाहिँ हाम्रो प्रमिस हो। एज I said, यो दुइटा कुराहरूको पार्टहरूमा चाहिँ एउटा यो नन ट्रेडिसनल माइन्डसेट र स्किल सेटको पार्टमा चाहिँ हामी कहाँ फोकस गरिरहेको छौँ भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ एडाप्टेबिलिटी is because अहिलेको चेन्जिङ यो एकदमै डाइनामिक वर्ल्डमा चाहिँ यस्तो यस्तो स्किल सेटहरू चाहिन्छ कि हामीले अब 5-6 वर्ष अगाडि एआई भन्ने कुरा चाहिँ फिल्म्सहरू देख्थ्यौँ कि एटलिस्ट मैले अब तिरनले अगाडि देख्थ्यो होला because he is from the sector होइन। तर हामीले एआई भनेर भन्दाखेरि त ओहो आर्टिफिसियल इन्टेलिजेन्स भनेर भन्थ्यौँ। अहिले हामी कति हिसाबमा त बिस्तारो त्यो डाइनामिक यस्तो प्याराडाइम सिफ्ट भइरहेको छ कि हामी डिपेन्डेन्ट भइरहेछौँ कि to generate questions, to generate answers, to write a business plan भन्दाखेरि चाहिँ एउटा स्किल सेट चाहिँ you have to be त्यो एडाप्टेबिलिटीको पार्टमा चाहिँ you have to be ready to learn this new skill sets that is needed हुन्छ नि। नत्र भने चाहिँ you will be left behind far far ahead. अनि अब अर्को कुरा भनेको चाहिँ एउटा कुरा चाहिँ हामीले बिलिभ गर्ने भनेको चाहिँ I as an individual I am incomplete भन्ने कुरा चाहिँ we try to truly make people understand. त्यो भइसकेपछि मात्रै कोलाबोरेसनलाई स्कोप हुन्छ। मैले the reason that I went to law school is because I was poor at math. मलाई हिसाबै गर्न आउँदैन होइन, पैसा त गर्न आउँछ, तर again like when it comes to core mathematics really poor at भनिसकेपछि भोलि गएर मैले चाहिँ कम्पनीको सिएफओ भएर काम गरेँ भने my company would go bust in a matter of days. त्यो हुँदाले चाहिँ I will focus on the strength that I have in terms of my skill set and my educational background. But again, there is space for collaboration where I can work with a lot of other people with amazing skill set which truly can add value to the table. त्यो भएर चाहिँ हाम्रो इन्भाइरोमेन्टमा आइसकेपछि चाहिँ these are the things that we truly focus on. And if any one of you want to work with us, always the door is always open.